अब बाइबलमा एलोहिम भनेर कसरी प्रयोग गरिएको छ, हामी एक दुईवटा इक्जाम्पल हेरौँ। भजन सङ्ग्रह 82:6 कसैले पढिदिनुहुन्छ? अरू पनि पद छ, तर 2500 भन्दा बढी शब्द छ एलोहिम शब्द। म त्यसलाई के अरे बाटोमा हिँड्दै गरेको कारणले गर्दा म देखाउन सक्दिनँ, तर भजन सङ्ग्रह 82:6 पदलाई एकचोटि हेरौँ। मैले भने तिमीहरू देवहरू हौ, सर्वोच्च परमेश्वरका छोराहरू हौ। यहाँनिर मैले भने तिमीहरू देवहरू हौ भन्दाखेरि पनि एलोहिम शब्द प्रयोग गरिएको छ। मैले भने तिमीहरू देवहरू, सर्वोच्च परमेश्वरका छोराहरू हो। यहाँ एलोहिम शब्द प्रयोग गरिएको छ। अन्य जातिहरूलाई, अन्य जातिका देवतालाई पनि एलोहिम शब्द प्रयोग गरिन्छ। परमप्रभु तिमीहरूका परमेश्वर बाहेक अर्को कुनै देवता देवीहरू नमान्नु, अर्को कुनै एलोहिम नमान्नु। मोसालाई पनि एलोहिम भनिएको छ। मैले तँलाई मानिसहरूको माझमा एलोहिम बनाएको छु। सिङ्गुलर मोसालाई एलोहिम how, कसरी? त्यसैले सिङ्गुलर मोसा हुँदाखेरि पनि एलोहिम शब्द प्रयोग गर्न मिल्ने रहेछ। सम्भवतः फारोलाई पनि लेखिएको छ, एलोहिम शब्द प्रयोग गरिएको होला सायद, मैले भर्स हेर्नुपर्ने हुन्छ, तर सम्भवतः भनिरहेको छु मैले। त्यस कारण एकजना एलोहिम परमेश्वर हुनुहुन्छ। सर्वोच्चतालाई उहाँको मेनिफेस्टेसन, उहाँको शक्ति र सामर्थ्यलाई सम्बोधन गर्दाखेरि एलोहिम शब्द प्रयोग गर्न सकिन्छ। तर एलोहा पनि प्रयोग गर्न सकिन्छ, एलोहिम प्रयोग गर्न सकिन्छ र एल पनि प्रयोग गर्न सकिन्छ। जबकि यो डिइटी एल भन्ने शब्द अन्य देवी देवताहरूको, कनानी देवताहरूको नामलाई पनि एल शब्द प्रयोग गरिएको इतिहास सर्वविदितै छ। त्यसैले एलोहिमको स्वरूपमा मान्छे बनाउँदा एकजना सिङ्गुलर एउटा वान स्पिरिट हुनुभएका परमेश्वरको एट्रिब्युट्स बढी छ, धेरै छ एट्रिब्युट्सहरू, त्यसमा बनाएको हो, न कि पिता पुत्र पवित्र आत्मा तिनवटा एट्रिब्युट्समा बनाएको। त्यसो भए पिता पुत्र पवित्र आत्मा तिनवटा एट्रिब्युट्स हो भनेर तिनवटा अलग अलग डिस्टिङ्क्ट पर्सनालिटी हो भने मानिस पनि के बन्नु पर्थ्यो? पिताको एट्रिब्युट्स भएको, पुत्रको एट्रिब्युट्स भएको र पवित्र आत्माको एट्रिब्युट्स भएको बन्नु पर्थ्यो। तर मान्छेमा सबै कुरा एउटै एउटै व्यक्तित्वमा पाइन्छ। त्यसैले एकजना व्यक्ति परमेश्वरले सृष्टि गर्नुभएको हो भन्ने कुरा सर्वविदितै छ। धन्यवाद।
हुन्छ सर, म फेरि पनि एकचोटि यही शब्दमै जान्छु, हिब्रू शब्दमा। यो यसमा फेरि कन्फ्युजन नहोस् है, किनभने फेरि म जुन हाम्रो विषय भर्स दिएको थियो 26-27, म त्यसलाई नै फेरि सेन्टर गर्छु एकचोटि, त्यसमा क्ल्यारिटी होस्। हजुरले भने जस्तै जुन यो एलोहिम भन्ने शब्द छ, यसमा तपाईँको प्लुरल यसरी यो के अरे प्लुरल इन्डिङ छ क्या, त्यो चाहिँ इम भयो हो। यो तपाईँको देवताहरू भन्नेमा पनि प्रयोग हुन्छ अथवा देवीहरू अथवा गड्स भनिन्छ, त्यसमा पनि प्रयोग हुन्छ। तर तपाईँको यो स्पेसिफिक कन्टेक्स्टमा हेर्नुहुन्छ भने एलोहिम भन्ने शब्द चाहिँ यसमा चाहिँ तपाईँको बारा भन्ने शब्दसँग जोडिएको छ क्या। यो चाहिँ तपाईँको सिङ्गुलर भर्बसँग जोडिएको छ क्या। सो यसले चाहिँ तपाईँको युनिफाइड प्लुरालिटी देखाइरहेको छ क्या। सो यो कन्टेक्समा हेर्नुहुन्छ भने यहाँ चाहिँ क्लियरली नै परमेश्वरले आऊ हामी भनेर बोलिरहनु भएको छ क्या। त्यहाँनिर सेकेन्डमा गएर तपाईँले हेर्नुहुन्छ भने अब सेकेन्डमा चाहिँ तपाईँको कन्क्लुजन पार्ट आइरहेको छ क्या। सुन्नुहोस् ल, 26 र 27को फरक सुन्नुहोस् है, यसमा कन्फ्युजन नहोस् है। माथि स्वयं परमेश्वर आफैले बोलिरहनु भएको छ, पिता आफैले बोलिरहनु भएको छ भने 26मा, 27मा चाहिँ कन्क्लुजनको पार्ट आइरहेको छ क्या। त्यसै गरी परमेश्वरले चाहिँ मानिसलाई उहाँकै स्वरूप र प्रतिरूपमा बनाउनु भयो भनेर कन्क्लुजनको पार्ट आइरहेको छ। र कन्क्लुजनको पार्टमा चाहिँ यहाँनिर चाहिँ उहाँहरू चाहिँ एउटै परमेश्वर हुनुभएको, एउटै एसेन्स सेयर गर्नुभएको कारणले यहाँनिर हरू भन्ने शब्द प्रयोग नभइकन एउटै उहाँहरू एउटै बिइङ हुनुभएकोले, व्यक्ति तिन भए पनि एउटै बिइङ हुनुभएकोले उहाँ भन्ने शब्द प्रयोग गरिएको छ यहाँ सेकेन्डमा। र यसलाई ब्याकअप गर्नको लागि उत्पत्ति 1:2मा हेर्नुहोस्, त्यहाँ क्लियरली के छ भने जब पिता यहाँ बातचित गरिरहनु भएको छ त्यहाँनिर चाहिँ के भनिएको छ, परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेपछि spirit of the Lord is hovering on the water भनेर त्यहाँनिर क्लियरली लेखिएको छ। भनेपछि यदि कसैले पनि त्यहाँनिर होइन त्यहाँ तिनजना व्यक्ति हुनुहुन्थेन भनेर डिनाइ गर्दै हुनुहुन्छ भने त्यहाँनिर दुईटा existence, spirit of the Lord र तपाईँको यहाँनिर क्लियरली यता पिता बोलिरहनु भएको चाहिँ यो साइमल्टेनियस एक्जिस्टेन्स चाहिँ कसरी भइरहेको छ भन्ने कुराहरूलाई नै डिनाइ गर्नुपर्ने हुन्छ। सो त्यही भएर मेरो निम्ति चाहिँ यो मोडालिजम मेक सेन्सै गर्दैन क्या सर। हुन्छ, मैले यही 26-27 को मात्र मैले क्लियर आउट गरिदिएको, जुन हाम्रो इनिसियल टपिक थियो। अरू पनि पदहरूमा छलफल गर्ने भए एउटा एउटा पद दिनुहोस्, टर्न बाई टर्न हामी छलफल गर्न सक्नेछौँ है त। धन्यवाद।
अब म यो उहाँको यो कुरा परमेश्वरको आत्मा भन्दाखेरि उहाँले डिस्टिङ्क्ट पर्सनालिटीको विषयमा सोच्नुभयो। वास्तवमा परमेश्वर आत्मा हुनुहुन्छ, हामी सबैलाई थाहा छ। त्यसमै पिता परमेश्वरले बोल्दै हुनुहुन्छ अनि परमेश्वरको आत्मा फाल्टै हुनुहुन्छ। यसको अर्थ दुईवटा परमेश्वर होइन र? अब बाइबलमा प्रभुको आत्मा भनिएको छ, त्यसमा प्रभु र प्रभुको आत्मा अलग अलग हो, त्यसो भन्नु पर्यो। त्यसो भए बाइबलमा प्रभुको आत्मा, अब परमेश्वर प्रभु आत्मा हुनुहुन्छ भनिएको शब्द मात्र होइन, प्रभुको आत्माले हामीलाई मनाइ गर्नुभएको छ। त्यसो भए प्रभु फाल्टै हो र प्रभुको आत्मा फाल्टै हो। त्यसो भए यहाँ पनि परमेश्वर पिताले क्रिएट गरिरहनु हुँदाखेरि प्रभु परमेश्वरको आत्माभन्दा पिताको आत्मा नभनेर, पिताको आत्मा नभनेर अथवा पिता नै नभनेर फाल्टै पिता फाल्टै अर्को आत्मा हुनुहुन्छ भनेर भन्ने हो भने why don't they accept two spirit? Even पिताले भन्दै हुनुहुन्छ भन्ने वान पर्सन, उहाँहरूको भनाइ अनुसार उहाँ वान पर्सन अनि सँगै अर्को एउटा आत्मा हुनुहुन्छ परमेश्वरको। प्रभु एउटा र प्रभुको आत्मा एउटा, दुईटा येशू ख्रीष्ट किन नभन्ने? धन्यवाद।
हुन्छ सर, यो जुन
यत्रो टाइम चाहिँदैन मलाई चाहिँ।
हुन्छ सर, धन्यवाद। यो जुन पर्सनालिटीको कुरा गर्नुभयो नि, पर्सन हजुरले अहिले जुन भन्नुभयो, मैले अघिबाट स्टार्टिङदेखि के भनिरहेको छु भने वान डिभाइन नेचर अथवा वान एसेन्स जो परमेश्वर हुनुहुन्छ, थ्री परमेश्वर ए सरी थ्री पर्सन, लाइक यदि तपाईँले व्यक्तिकै कुरा गरिरहनु भएको छ भने तिनजना व्यक्ति भनेर भनिरहेको छु, वान पर्सनालिटीको कुरा गरिरहेको छु क्या सर। सो जब तपाईँले पर्सनालिटी नै तिनवटा गरिदिइरहनु भएको छ भने त्यहाँ फेरि तपाईँले आफैले नै डिभिजन लिएर आइदिइरहनु भएको छ अर्को पार्टीको मुखमा। मैले त त्यो भनेको छुइनँ नि त sir. One divine nature, one essence, one God. तर बिइङ ए सरी बिइङ, तर जब हामी व्यक्ति भन्छौँ नि, पर्सन्स, एउटा परमेश्वर चाहिँ तिन व्यक्तिमा हुनुहुन्छ भनिरहेको हो क्या। सो यसमा कन्फ्युजन नहोस् र मैले नभनेको कुराहरूमा शब्द थपेर अलिकति भिन्नैतिर लग्दा चाहिँ फेरि अलिकति गलतै हुन पुग्छ क्या सर यो। So I think it's clear है।
ओके, म फेरि पनि क्वेसन गर्छु। उहाँले वान स्पिरिट भन्नुभयो, there is the one spirit of God. परमेश्वरको एउटा आत्मा छ, परमेश्वर एकजना हुनुहुन्छ, एउटा स्पिरिट, ओन्ली वान स्पिरिट भन्नुभयो। तर त्यही स्पिरिट यदि पितामा भएको भए, त्यही स्पिरिट पुत्रमा भएको भए, त्यही स्पिरिट पवित्र आत्मामा भएको भए पिताको आत्मा नै पुत्रको आत्मा हो कि होइन? यदि होइन भन्ने हो भने, पिताको आत्मा नै पुत्रको आत्मा होइन भन्ने हो भने, वा पिता र पुत्र एउटै होइन भन्ने हो भने स्पिरिट कतिवटा हो त्यसो भए? त्यसो भए यो आफैमा कन्ट्राडिक्ट भइरहेको छ। मैले उहाँहरूको मुखमा हालिदिएको होइन, यो मेरो क्वेसन हो। पिताको आत्मा नै पुत्रको आत्मा होइन भन्ने हो भने कन्ट्राडिक्ट आयो यहाँनिर, किनभने पिताको आत्मा फाल्टै, पुत्रको आत्मा फाल्टै र पवित्र आत्मा फाल्टै होइन, एउटै आत्मा भनेको हो नि भन्ने नै हो भने पनि त्यसो भए पिता र पुत्र एउटै होइन भन्दाखेरि पिताको पुत्र भनेको के हो? त्यसो भए पुत्र भनेको के हो त? जो कुन आत्मा लिएर बोर गरेको व्यक्तिलाई पुत्र भनेको हो त भन्दा पिताकै आत्मा बोर गरेकोलाई। पवित्र आत्मा को हो त भन्दा पिताकै आत्मा पवित्र आत्मा हो भने पिता र पुत्र, पिता पनि स्पिरिटमा हुनुहुन्छ, पवित्र आत्मा पनि स्पिरिटमा हुनुहुन्छ। ल, त्यसो भए न पिताले फिजिकल फर्म एकछिनको लागि, न पिताले फिजिकल फर्म लिनुभएको छ, न पवित्र आत्माले फिजिकल फर्म लिनुभएको येशू ख्रीष्टले मात्र लिनुभएको छ। थ्री डिस्टिङ्क्ट पर्सनालिटीको कुरा गर्ने भने त्यसो पिताको आत्मा नै पवित्र आत्मा होइन कसरी त? त्यसो भए या त दुईवटा पवित्र आत्मा भन्नु पऱ्यो, हामी यसुलाई एकछिनको लागि साइडमा राखौँ, तर पिताको आत्मा र पुत्रको पवित्र आत्मा चाहिँ एउटै होइन, किनकि पिता नै पवित्र आत्मा, के अरे पिता नै पवित्र आत्मा होइन भनिएको छ ट्रिनिटेरियनहरूले। अब मलाई भन्नुहोस्, पिताको आत्मा नै पवित्र आत्मा होइन भने पवित्र आत्मा कसको आत्मा हो त त्यसो भए?
हुन्छ सर, पक्नै खाना पनि खाइरहेको थिएँ त्यही भएर। धन्यवाद प्रश्नको निम्ति। सर मैले अघि नै पनि यसको मैले हजुरलाई जवाफ के दिएको थिएँ भने हजुरले खालि के पार्ट चाहिँ मान्नु नै हुन, जुन चाहिँ त्यहाँ वचनमा नि क्लियरली नै छ 1:2 पनि। हजुरले के पार्ट मानिरहनु भएको छैन भने यहाँनिर मैले भनेको वान इन्डिभिजिबल अथवा हजुरको वान एउटै उहाँहरूको डिभाइन स्पिरिट भनेर मैले भनिरहेको छु, जो चाहिँ तिनजना व्यक्तिले सेयर गर्नुहुन्छ। One spirit of the God जुन चाहिँ थ्री पर्सनले, तिनजना व्यक्तिले सेयर गर्नुहुन्छ, मैले यो भनिरहेको छु क्या। सो यहाँनिर फेरि जब गड भन्ने बित्तिकै तपाईँ र मैले के चाहिँ भुल्नुहुन्न भने गड भन्ने एउटा अलग एन्टिटीलाई हेर्ने भन्दा नि गड त एउटा शीर्षक हो नि त। त्यो गडको शीर्षकभित्र त एट्रिब्युट्सहरू लुकेको छ, जो सर्वशक्तिमान हुनुहुन्छ, जो सर्वज्ञानी हुनुहुन्छ, होइन, अम्निसाइन, अम्निपोटेन्ट। अनि जब पुरानो करारमै तपाईँले हेर्नुहुन्छ भने पनि त्यहाँनिर पनि परमेश्वर, त्यहाँनिर परमेश्वरको त्यहाँ शरीर भन्ने कुराहरू त्यहाँनिर देखाएको छैन क्या सर। त्यहाँ गड आत्मामा भन्ने कुराहरू गरिएको छ क्या। त्यसको अर्थ चाहिँ के हो भने एउटा डिभाइन, तपाईँको एउटा दिव्य आत्मा जो तिन व्यक्तिले सेयर गर्नुहुन्छ, थ्री पर्सनले सेयर गर्नुहुन्छ र उहाँहरू एउटै एकतामा हुनुहुन्छ, एउटै सारमा हुनुहुन्छ। र जब पिता बोल्दै हुनुहुन्छ तपाईँले क्लियरली देख्नुहुन्छ कि पिताले बातचित गरेको बेलामा तपाईँको त्यहाँनिर उत्पत्ति 1:2 के भनिरहेको छ भने परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गरिरहेको थियो भनेर भनिएको छ। त्यहाँ क्लियरली के भनिएको छ? स्पिरिट अफ the God, परमेश्वरको आत्मा भनिएको हो त्यहाँनिर। भनेपछि यता परमेश्वरको यदि तपाईँ होइन त्यसो भए यो अलग व्यक्ति होइन एउटै हो भन्नुहुन्छ भने के त्यो टाइममा मलाई हजुरहरूले के बुझाइदिनु, त्यो टाइममा उहाँले आफूले आफूलाई मेनिफेस्टेसन गरेर त्यो ठाउँमा पठाइदिएको हो र? यो क्ल्यारिटी चाहिँ हजुरहरूले दिनुपर्ने हुन्छ, सो हामीले पनि बुझ्न सक्यौँ तपाईँहरूको पोइन्ट के रहेछ भनेर।
हुन्छ, धन्यवाद। यहाँ मैले सोधिएको प्रश्न के थियो भने परमेश्वरको आत्मा र पवित्र आत्मा एक हो कि होइन? त्यसो भए परमेश्वरको आत्मा एउटा जो पवित्र आत्मा हुनुहुन्छ तपाईँको भनाइअनुसार, र परमेश्वर जो आत्मा हुनुहुन्छ एउटा आत्मा, दुईवटा आत्मा भन्दै हुनुहुन्छ। तपाईँको मुखले चाहिँ होइन भने तापनि यो चाहिँ पानीपुरी खाएर मैले समोसा खाएँ भने जस्तो भयो एक नम्बरमा। र दोस्रो कुरा, को आत्मा भनिएको कारणले गर्दा डिफ्रेन्ट हुन्छ भनेर यदि व्याख्या गर्ने हो भने प्रभुको आत्मा भन्दाखेरि प्रभु र प्रभुको आत्मा अलग अलग हो भनेर एक्सेप्ट गर्नु पऱ्यो नि त। त्यसो भए मैले फेरि सोधेँ प्रश्न,
फेरि भन्नुहोस् त सर, यो लास्टको चाहिँ बुझिनँ तपाईँले, को प्रभुको आत्मा
फेरि दुईवटा कुरा स्टेटमेन्ट म बताउँदैछु। परमेश्वरको आत्मा भनिएकोले कुन परमेश्वरको आत्मा त? यहोवा परमेश्वरको आत्मा हो कि येशू परमेश्वरको आत्मा हो कि वा पवित्र आत्मा परमेश्वरको अर्को आत्मा हो त? त्यसो भए यो के भनिएको हो त? त्यसो भए हामीले अघिदेखि बुझिरहेका छौँ, हामी सबैले एउटै पवित्र आत्माको मात्र बुझिरहेका छौँ, परमेश्वर एउटै मात्र हुनुहुन्छ भनेर बुझिरहेका छौँ। वान स्पिरिट भनेर तपाईँले एक्सेप्ट गरिरहनु भएको छ। त्यसो भए वान स्पिरिट हो भने वान स्पिरिट जो बोलिरहनु भएको थियो र परमेश्वरको आत्मा भन्दाखेरि अर्को अर्को आत्मा हो। त्यसो भए त्यो अर्को आत्मा हो, त्यही परमेश्वरको आत्मा होइन, अर्कै परमेश्वरको आत्मा हो। अब त्यो अर्को मध्ये पनि कसको आत्मा त? पिताको आत्मा हो कि पुत्रको आत्मा हो कि पवित्र आत्माको आत्मा हो त त्यो पानीमाथि होभरिङ गरिरहनु भएको? तर हामी वाननेसहरू भन्दैछौँ, परमेश्वरको आत्मा भन्नु नै परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई मोसाले बुझ्दाखेरि परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वरको आत्मा भन्नाले मोसाले बुझेको वचनमा चाहिँ पितालाई नै जनाएर भनिएको वचन हो। अब दोस्रो प्रश्न, को आत्मा भन्ने बित्तिकै अर्को पर्सन हुन्छ भन्ने हो भने प्रभुको आत्मा भनेर बाइबलमा हजारौँ हजारौँ त नभनौँ, 4-5 ठाउँमा लेखिएको होला। त्यसो भए के अरे पुत्रको आत्मा अथवा पवित्र आत्मा भन्ने बित्तिकै के अरे पवित्र के अरे येशूको आत्मा भन्ने बित्तिकै येशू फाल्टै हो र आत्मा फाल्टै हो भनेर मिनिङ गर्न मिल्छ कि मिल्दैन त्यसो भए?
भयो सर? हजुर
रेन्जो सरलाई म एकछिन प्रश्न सोधौँ।
हुन्छ सर, सोध्नु।
मैले रेन्जो सर भनेर अहिले सम्बोधन गरेँ होइन, रेन्जो सर भन्नाले रेन्जो सरको शरीर बुझ्ने कि आत्मा बुझ्ने कि प्राणलाई बुझ्ने? मैले
म एज अ पर्सनलाई बुझ्ने व्यक्तिलाई सबै इन्क्लुडेड छ।
रेन्जो सरको शरीर भन्यो भने रेन्जो सर र रेन्जो सरको शरीर अलग हो?
के भन्नुभयो सर?
ए, मैले रेन्जो सरको शरीरमा घाउ छ भन्यो भने नि, अर्थात् रेन्जो सरको शरीर भनेर मैले सम्बोधन गरेँ भने रेन्जो सर र रेन्जो सरको शरीर फरक फरक कुरा हो कि एउटै हो?
एउटै हो। रेन्जो सर भनिसकेपछि त मेरो फिजिकल बडीकै कुरा आयो नि घाउ भन्ने बित्तिकै।
अनि रेन्जो सरको आत्मा र रेन्जो सर भन्नु एउटै हो कि के हो?
रेन्जो सरको आत्मा र रेन्जो सर भन्नु एउटै हो, एउटै हो, तर आत्मा भन्ने बित्तिकै त्यहाँ फेरि छुट्टै कुरा आयो।
त्यही त, त्यहाँ कहाँ को भन्ने शब्द प्रयोग गर्नु पर्यो नि त,
हजुर हजुर
जसले स्वामित्वलाई बुझाउँछ। अनि रेन्जो सरको प्राण र रेन्जो सरको के भन्छ, रेन्जो सर र रेन्जो सरको प्राण भन्नु एउटै हो कि फरक फरक हो?
हजुर,
रेन्जो सरको प्राण र रेन्जो सर भन्नु एउटै कुरा हो कि अलग कुरा हो भनेको क्या?
एउटै हो सर।
एउटै हो। तर आत्मा प्राण, तपाईँको शरीर र तपाईँको आत्मा त एउटै होइन होला नि त।
शरीर र आत्मा एउटै भयो नि, मै भयो नि त्यो त।
होइन, तपाईँको शरीर र तपाईँको आत्मा, आत्मा र शरीर तपाईँको एउटै हो कि अलग अलग हो भन्नु खोजेको क्या?
त्यो एज अ उमा त अलग अलगै भयो। आत्मा आत्मा भयो, शरीर शरीर भयो, त्यसको आत्माको फिजिकल फर्म छैन।
प्राण प्राणै भयो।
हजुर, प्राण प्राणै भयो।
अनि यो आत्मा शरीर प्राण छ नि, त्यो नै रेन्जो सर हो।
हजुर।
ल हस्, हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ सर, धन्यवाद। हुन्छ डाइमसन सर, हजुरको म एन्सर दिन्छु अघिको है त। तपाईँले के भन्नुभयो भने अघि के भन्नुहुन्थ्यो सर, त्यसो भए यसो परमेश्वरको आत्मा आत्मा हो कि पिता परमेश्वरको आत्मा आत्मा हो कि भनेर तपाईँले त्यही प्रश्न गर्नुभएको होइन त सर, डाइमसन सर?
मैले तपाईँलाई फेरि म सोध्छु, मैले तपाईँलाई के भनेको थिएँ, मैले दुईवटा स्टेटमेन्ट प्रयोग गरेको थिएँ, मैले दुईवटा स्टेटमेन्ट प्रयोग गरेको थिएँ।
त्यो प्रश्न छोटो राखिदिनु न सर है। त्यो हजुर हजुर।
म फेरि पनि दुईवटा स्टेटमेन्टलाई फेरि यहाँ के अरे जोड दिन्छु। परमेश्वरको आत्मा भनेको यहोवाको आत्मा हो कि येशूको आत्मा हो कि पवित्र आत्माको आत्मा हो त? त्यसो भए पहिलो यो प्रश्नको उत्तर दिनु होला, मैले संक्षिप्तमा सोधेँ।
हुन्छ, धन्यवाद। जब तपाईँ परमेश्वरको आत्मा भन्नुहुन्छ नि होइन, एउटा भयो क्या सर, परमेश्वरको आत्मा एउटा भयो क्या सर, तर तिन व्यक्तिमा नै हुने भयो क्या। सो तपाईँले त्यो एउटा डिभाइन स्पिरिट अथवा एउटा जुन त्यो दिव्य आत्मालाई तपाईँले त्यो अलग्गै परमेश्वर भनेर बनाउन मिलेन क्या, किनभने उहाँहरू तिन व्यक्ति चाहिँ एउटै जुन त्यो परमेश्वरको आत्मा छ त्यो सेयर गर्नुहुन्छ क्या, र वचनले देखाइरहेको पनि त्यही हो।
क्वेसनै बुझ्नु भएन तपाईँले क्वेसनै बुझ्नु भएन। मैले परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भन्दै गर्दाखेरि पिता त अघि तपाईँले पिताले त सृष्टि गर्दै हुनुहुन्थ्यो भन्नुभयो।
हजुर
परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै थियो भने यो परमेश्वरको आत्मा पुत्रको आत्मा हो कि पवित्र आत्माको आत्मा हो त त्यसो भए भन्ने प्रश्न हो।
फेरि भन्नु त सर।
सर म एकैछिन रोकेँ, एकैछिन एकैछिन है तपाईँहरू दुवैजनालाई। यो डिबेट चाहिँ नि यो एकदमै आउट अफ टपिकमा गयो क्या।
हजुर हजुर।
यो तपाईँहरू एकअर्कालाई मात्र सोधासोध गर्ने भयो। खास अडियन्स जतिजना यहाँ सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले बुझाउने नै हो भने त उहाँहरूलाई नि फोकस गरेर केही कुराहरू भन्नुपर्ने होला होइन। अनि उहाँहरू बिचबाट आएको क्वेसनको चाहिँ एन्सर दिने हो कि सर? यो त तपाईँहरू एकअर्का मात्र जानुभयो क्या, त्यसरी अलिक मिलेन कि।
अब छलफल त एकअर्कामै त होला नि सर, होइन र?
पहिलो प्रथम ल सर हो होइन होइन, म भने म तपाईँहरूलाई पालै पालो प्रश्न सोध्छु, एउटै प्रश्न फरक फरक तरिकाको तपाईँहरूको बुझाइ छ भने त्यो अनुसार दिनुहोस्। अनि यहाँनिर तल कतिजना हुनुहुन्छ उहाँहरूले कमेन्टबाट सहमति देखाउनुहोस् या असहमति। खास हामी पिता भनेर चाहिँ किन भन्छौँ, पिता किन भन्छौँ?
रेन्जु सर, तपाईँको प्रश्न, तपाईँलाई प्रश्न, पिता हामी किन भन्छौँ उहाँलाई?
सबै कुराको सृष्टिकर्ता भएर, थ्रु हिम केम एभ्रिथिङ, त्यही भएर सर।
त्यसको व्याख्या गर्नुहोस् सर। हो, डाइमेन्सन सर, तपाईँ त्यसको लागि तयारी हुँदै गर्नुहोस्। तपाईँले व्याख्या गर्नुहोस् पिता हामी किन भन्छौँ, यदि छ भने वचनको स्क्रिप्चर सहित देखाउनुहोस् सर। सर म तपाईँलाई टाइमर राखिदिउँ के छ कि टाइमर अनुसार गरौँ के ठ्याक्क ठ्याक्क प्रश्नमा जाउँ।
मलाई भन्नु, मैले त एन्सर दिएँ त सर, मैले बुझेको।
ए ल हुन्छ, डाइमेन्सन सर, हामी पिता उहाँलाई किन भन्छौँ?
पिता किन, तपाईँले पिता किन भन्नुहुन्छ भन्नु, मैले एन्सर दिएँ। सबै कुराको सृष्टिकर्ता हुनुभएको भएर, उहाँबाट सबै कुरा आउनुभएको भएर, उहाँको एउटा जुन भूमिका छ त्यो कुराहरूले सबै कुराहरू क्रिएसनै उहाँबाट आएको भएर पिता भनिएको हो।
ल हुन्छ सर, तपाईँ ल तपाईँको डाइमेन्सन सर ल दिनुहोस्।
हुन्छ सर, मेरो एन्सर त्यति हो। उता
म उहाँको एन्सरमा एग्री गर्छु। पिताको अर्थ क्रिएटर भन्ने अर्थ हुन्छ। पिताको अर्थ सम्पूर्ण कुराको निर्माता भन्ने अर्थ हुन्छ। पिताको अर्थ पालनकर्ता, सृष्टिकर्ता, पालनकर्ता वा व्यवस्थापनकर्ता पनि भन्न मिल्छ। म उहाँको प्रश्न एन्सरमा सहमत छु।
अनि त्यसो भए सर, अनि त्यसो पिता र पुत्र भनेर हामीले भन्दै गर्दा पिता र पुत्रलाई हामीले कसरी सेग्रिगेट गर्न सक्छौँ, छुट्याउन सक्छौँ यसलाई फरक फरक भनेर? रेन्जो सर तपाईँको नै सर, तपाईँको होइन, पहिला रेन्जो सरलाई।
पुत्र
के भन्नुभयो सर, फेरि भन्नु त।
ए हामीले पिता जस्तै होइन, सृष्टिकर्ता हुनु भएको कारणले गर्दाखेरि उहाँलाई पिता हुनुहुन्छ भन्ने कुरा दुवैजनाको व्याख्या आयो। मलाई लाग्छ यहाँ सबैजना सहमतै हुनुहुन्छ होइन? तर पिता र पुत्र भनेर चाहिँ हामी कसरी छुट्याउने आधारहरू के के हुन्छ सर? यदि छ भने स्क्रिप्चर सहित भन्नुहोस् है, ताकि अरू सुन्नेहरूलाई पनि एउटा प्रमाण सहित होस् भन्ने हो।
फेरि सर के छुटाउने आधार भन्नुभयो?
हजुर, हामी पिता र पुत्र भनेर कसरी छुट्याउने आधारहरू के छ बाइबलमा? पिता र पुत्र भनेर छुट्याउने आधारहरू बाइबलमा के छ?
ओके, यही हो नि त क्वेसन, एन्सर गरौँ म।
हजुर।
पहिलो कुरा हजुरको पिता र पुत्र, सरी पिता र पुत्र छुटाउने आधारहरू के के छ भनेर हजुरले हेर्नुहुन्छ भने यूहन्ना 17:5 पदहरू, टन्नै पदहरू छन् जसले चाहिँ पिता के अरे पुत्रले पितामा सबमिट गर्नुभएको तपाईँले देख्नुहुन्छ है। र दोस्रो कुरो चाहिँ पिताको आफ्नै भूमिका छ र पुत्रको आफ्नै भूमिका छ। पिताले जब मानिस भएर आफ्नो ईश्वरतालाई छोडेर आउनुभएको छ नि धरतीमा, अथवा छोडेर भन्दा नि आफ्नो ईश्वरतालाई उहाँ परमेश्वर भए पनि फिलिपी 2:6 र 7 त्यहाँनिर वचनमा प्रश्न लेखेको छ, उहाँ परमेश्वर भए पनि उहाँले आफूले आफूलाई परमेश्वरको दर्जामा छोड्नु भएन, तर आफूले आफूलाई नम्र तुल्याएर सीमित गरेर मानिसको रूपमा आउनुभयो भनेर भनिएको छ त्यहाँ क्लियरली। सो उहाँ येशू ख्रीष्ट आफै एउटै दर्जामा हुनु भए तापनि उहाँले पिताको जुन इच्छा थियो त्यो पालना गर्न मानिसलाई मुक्ति दिन, जुन तपाईँले यहाँनिर क्लियरली दुईटा व्यक्ति देखिरहनु भएको छ क्या। सो पुत्र पुत्र भएर यहाँनिर आउनु भएको छ भने पिता पिता आफ्नै स्थानमा भएर उहाँको योजनामा पुत्रले कार्य गरिरहनु भएको छ। सो यहाँ दुईटा डिस्टिङ्क्ट पर्सन देखिरहनु भएको छ क्या क्लियरली नै। यो पनि भयो र त्यहाँनिर टन्नै भर्सेसहरू छ अरू पनि। पिता त एउटा हजुरको शीर्षक हो नि त, टाइटलै हो, वास्तविक नाम पिता होइन।
म गरिदिएँ। हुन्छ हुन्छ।
तर येशू ख्रीष्टले पनि त जब पिता, हजुर वास्तविक नामै पिता होइन, तर सबै तपाईँले जुन यो सारा सृष्टिको योजनाहरू आऊ हामी भनेर जब सबै सृष्टिको योजनाहरू तपाईँले जब देख्नुहुन्छ नि, त्यो योजना चाहिँ पिताबाट आएको र त्यो योजनालाई ननकारिकन एकै सारमा बसेर पुत्र र पवित्र आत्माले ती योजनाहरूलाई एक्जिक्युट गरेको, पुत्रले एक्जिक्युट गर्नुभयो अथवा पुत्रले पालना गर्नुभयो र पवित्र आत्माले त्यसलाई चाहिँ सशक्तिकरण गर्ने काम एकै सारमा एकै युनिटीमा तपाईँहरूले तिनजनालाई देख्नुहुनेछ क्या। सो त्यही भएर हामी तिन व्यक्ति र एक पर्सन भनेको। र पिता, प्रश्न के थियो भने पिता र पुत्र छुट्याउने कुराहरू के के, यूहन्ना 17:5 जस्तै त्यहाँनिर भर्समा मैले ठ्याक्क भुलेँ, तर उहाँले के भन्नुभएको छ भने जसरी मैले महिमा तपाईँसँग हुँदा सेयर गरेको छु अथवा तपाईँसँग हुँदा मेरो महिमा थियो भन्ने एउटा शब्द छ क्या। पढिदिनु त कसैले प्लिज।
तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसले मलाई महिमित पार्नुहोस्। मैले पढिदिएँ ल।
हजुर, तपाईँको सामुख भनिएको छ क्या। भन्न खोजेको चाहिँ तपाईँसँग हुँदाको भनेको छ क्या। सो म प्रश्नमा गइनँ, प्रश्न अलरेडी उहाँले राख्नुभएको छ, फेरि म काउन्टर प्रश्न चाहिँ गर्न चाहन्न। मेरो उत्तर चाहिँ यही हो कि यो पोइन्टहरू छ र अरू पनि भर्सेसहरू चाहियो भने अरू पनि पोइन्टहरू छ, पहिले त्यसमा कन्टिन्यू गरौँला। र डाइमेन्सन सर हजुरले भन्नुहोस् न है उहाँको प्रश्न।
हुन्छ। परमेश्वर पिता भनेको क्रिएटर हो। पिता शब्दको अर्थ चाहिँ क्रिएसन भएको गर्ने व्यक्ति भन्ने अर्थ हुन्छ अथवा क्रिएसन गर्नुहुने भन्ने अर्थ हुन्छ भने पुत्र भनेको चाहिँ क्रिएटेड हुन्छ। किनभने पिता र पुत्रको सम्बन्धले नै पिताले पुत्रलाई जन्माउने हो, बनाउने हो। यदि पुत्रको अस्तित्व, येशू ख्रीष्टको अस्तित्व छ सुरुदेखि नै, उहाँ नै पिता हुनुहुन्छ हामी मान्छौँ। तर पुत्र भन्ने शब्द प्रयोग गर्ने बित्तिकै पिताभन्दा पुत्र कहिले पनि ठुलो हुन सक्दैन, कहिले पनि ठुलो हुन सक्दैन। त्यसैले पुत्र भन्ने बित्तिकै क्रिएटेड हुनु पर्यो। त्यसो भए यहाँ पुत्रवत चाहिँ सनसिप चाहिँ क्रिएटेड हो, सनसिप क्रिएटेड हो, जिजस क्रिएटेड होइन। जिजस आफै creator, the God the Father हुनुहुन्छ, सनसिप क्रिएटेड हो। त्यसो भए यदि मैले कसैलाई पुत्र भन्छु भने त्यो मैले बनाएको, मैले जन्माएको हुनुपर्छ। त्यसैले पिताले सनसिपलाई क्रिएसन गर्नुभएको छ अनि त्यो सनसिप अथवा पुत्रवत भएर स्वयं पिता नै शरीर धारण गरेर आउनुभएको छ। र दोस्रो कुरा, पिताको सम्मुख भन्नेतिर जाउँ। पिताको सम्मुख जुन मेरो महिमा थियो भन्ने शब्द लेखिएको छ, त्यहाँ पिताको सम्मुख जुन मेरो महिमा थियो भनेर यूहन्ना 17:5 लेखिएको शब्दको मिनिङ के होइन भने पुत्र सुरुदेखि नै अस्तित्वमा हुनुहुन्थ्यो भन्ने होइन। येशू आफै पिता हुनुहुन्छ, त्यहाँ अर्को सेपरेट अर्को पर्सन कोही पनि थिएन त्यहाँ। बाइबलमा येशू ख्रीष्ट यहोवा आफैले भन्नुहुन्छ मसँग कोही पनि छैन सृष्टिकर्ता, नो वान बिसाइड्स मी भन्नुभएको छ। त्यसो भए के हो त परमेश्वरको महिमा तपाईँको सम्मुख मेरो थियो भन्ने कुरा? यूहन्ना 21:19 पदमा हेर्ने हो भने येशू ख्रीष्टले के अरे पत्रुसको विषयमा कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन् भनेर उनको मृत्युलाई महिमाको रूपमा वर्णन गरिएको छ। त्यस्तै यूहन्ना 12:16 पदमा जब येशू ख्रीष्टको महिमा भयो त्यस पछाडि मात्रै हामीले त्यो अगमबाणी बुझ्यौँ भनेर भनेको छ। येशू ख्रीष्टको महिमा भयो अनि बुझ्यौँ भने त्योभन्दा अगाडि महिमा भयो, महिमाको कुरा आएन, महिमा भएको भन्ने कुरा गरिएन। तर जुन दिन महिमा भयो त्यो दिन हामीले बुझ्यौँ अगमबाणी। यसको अर्थ येशू ख्रीष्टको मृत्यु भएपछि त्यो अगमबाणीको मिनिङ त्यो बुझे भन्ने कुरा यूहन्नाले लेखेका छन्। त्यसैले महिमा शब्द प्रयोग गर्ने बित्तिकै हामीले के बुझ्न भएन भने यो फल्टै कुरा होला भनेर बुझ्न भएन, यो मृत्युको विषयमा कुराकानी गरिएको हो। अब येशू ख्रीष्टले यो कहिले प्रयोग गर्नुभएको शब्द हो भने जब उहाँ क्रुसमा टाँगिनको निम्ति जाँदै हुनुहुन्थ्यो, क्रुसमा टाँगिन लाग्दाखेरि संसारको सृष्टि अघि नै, पृथ्वी बन्नुभन्दा अगाडि नै जुन तपाईँको सम्मुख मेरो महिमा थियो हो त्यसले मलाई सुशोभित पार्नुहोस्, महिमित पार्नुहोस् भनेको। यसको अर्थ के हो त भन्दा उहाँ परमेश्वरको योजनामा येशू ख्रीष्ट यस पृथ्वीमा मानिसहरूको पाप क्षमाको निम्ति मर्नुपर्छ भन्ने योजना पहिले बनाउनु भएको थियो। हो, यो योजना अब म माथि पुरा गर्नुहोस्, तपाईँको संसारको सृष्टि अगाडि नै जुन योजना म माथि बनाउनु भएको थियो त्यो पुरा गर्नुहोस् भनेको। अब यसलाई अलिकति क्लियर तरिकाले जाउँ हामी। ल, टाइम सक्यो, के गर्ने भनौँ, अझ क्लियर गरौँ।
सर यो
सर, एक मिनट समय थपेको छ।
ठिक छ सर, टपिकभन्दा अलिकति बाहिरै गयो त्यही पनि ठिकै छ सर, कन्टिन्यू गर्नु सर।
होइन, धन्यवाद।
यो टपिकभन्दा धेरै नै बाहिर गयो
उहाँले
टच गरेर बोलौँ न सर।
कि
मैले कहाँ लगेँ बाहिर, कुन शब्द?
सब तपाईँको मोर देन
तपाईँले
तपाईँले चाहिँ यता
हाफ बाहिरै गयो क्या सर।
सम्मुखको कुरा गर्नुभयो नि,
रेन्जो सरको चाहिँ एक्सप्लेन गर्न लाग्नुभयो कि उहाँले गर्नुभएको एक्सप्लेनतिर जानु।
तपाईँले होइन, मैले दुइटै कुरा गरेँ। मैले पुत्रको अस्तित्व सुरुवात छ भन्ने कुरा बताएर उहाँले होइन भन्नको निम्ति यूहन्ना 17:5 वचन देखाउनु भयो र मैले हो होइन योजनामा उहाँको विषयमा सम्मुख भन्ने कुरा गरिएको हो भन्ने कुरा मैले बुझाउँदैछु।
होइन, आर्मी चर्च सरको प्रश्न त्यो थिएन नि त सर, त्यो एड गर्नु भयो नि त।
त्यसैले यदि म के अरे प्रकाश 13:8मा होइन, तपाईँले जोड्नुभयो नि त, तपाईँले जोड्नु भएपछि मैले त एक्सप्लेन दिनु पऱ्यो नि त यो कुरा त।
होइन, मेरो 17को 5को मात्र तपाईँले त्यो
सर सर एकछिन एकैछिन एकैछिन
होइन, दुइटै दिएँ मैले।
बुझाइ भन्नुभयो, तर उहाँको
सर, यस्तो के, रेन्जो सरले दिनुभएको क्वेसनको हजुरले चाहिँ उत्तर दिने होइन क्या सर। जस्तै मैले जुन प्रश्न राखेँ नि, त्यसको चाहिँ तपाईँहरूले आफ्नो बुझाइ अनुसार, तपाईँहरूको अध्ययन अनुसार चाहिँ यदि मिल्छ भने वचनको स्क्रिप्चर सहित दिने हो, त्यसो चाहिँ गरौँ न।